उचित श्रमको उचित पारिश्रमिकबाट मात्रै श्रमिकहरूले न्याय पाउँछन् भनेर साना नानीहरूलाई पाठ सिकाउने शिक्षिकाहरु आफै भने अन्यायको अनुभूतिबाट अलग छैनन्। नेपालमा सरकारी र निजी विद्यालयका शिक्षकहरूबीच ठुलै विभेद छ र निजी विद्यालयमा पनि अर्को विभेद छ, शिक्षकभन्दा शिक्षिकाहरूलाई न्यून तलब दिइन्छ। विद्यार्थीबाट चर्को शुल्क उठाउँदै आएको निजी विद्यालयहरूले आफ्ना शिक्षकहरूका लागि थोरै मात्र खर्च गर्छन्।
अब कतिपय ठाउँमा चाहिँ काम गर्यो गर्यो, लास्टमा चाहिँ स्यालेरी पाउने टाइमको फिक्स हुँदैन, अझ पाए पनि त्यसको चाहिँ जुन उचित मूल्य पाउनुपर्ने हो त्यो पनि छैन। अब खर्च लाग्छ काठमाडौँमा कोठा भाडै लाग्छ 9-10 हजार। अनि जस्तै इक्जाम्पलको लागि एउटा बोर्डिङ स्कुलमा पढायो, दिन्छन् 6 हजार 7 हजार। अब कसरी पुग्छ त्यो? खान पनि पुग्दैन, एउटा रुम भाडा पनि तिर्न पुग्दैन।
महिनाभर दुःख गरे अनुसारको पारिश्रमिक नपाउनु निजी विद्यालयका शिक्षिकाहरूको पुरानै समस्या हो। महिनाभरको तलबले आधी महिना कटाउन पनि शिक्षिकाहरूलाई साह्रै मुस्किल पर्छ। राजधानी काठमाडौँ जस्तो ठाउँका विद्यालयहरूले शिक्षिकाका लागि मासिक 6-7 हजार मात्रै तलब दिन्छन्।
स्यालेरी छैन, पढाउनु चाहिँ दुःख गऱ्यो, बच्चाहरूलाई करायो करायो, छैन, पढायो पढायो केही छैन। अब चाहिँ स्यालेरी कोरोना फेरि 2 महिनापछि हो, पाइँदैन, टाइममा पनि नपाउने। पढाएको अनुसार अनि त स्यालेरी पनि दिनु पर्यो, दुःख गरे अनुसार त्यो बुझ्नु पर्यो नि। त्यसमा त्यहाँ प्रिन्सिपलहरूले सबैजनाले बुझेर कस्तो पढाएको त्यो नै अनुभव गर्नु पर्यो।
2 महिनाको एकपटक र कहिलेकाहीँ महिनौसम्म पनि पारिश्रमिक नपाएको गुनासो शिक्षिकाहरूले गर्दै आएका छन्। तर यसतर्फ नियमनकारी निकायले अझै चासो देखाएको देखिँदैन। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।